युग पुरुष भरत जङ्गम बा हाम्रो साथमा हुन्छ। भरत भाइ, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
अब शिक्षकको बारेमा कुरा गरेका थियौँ अस्ति हामीले, होइन? बिचरा डन्डलापुर घाममा चाहिँ घाम छल्न यता यो गल्लीतिर आउनुभएको थियो, चिसो पिउँदै हुनुहुन्थ्यो। हिजो त धेरै घाम भयो भनेर प्रहरीले लाठी पनि बजाएछ, पानीको फोहोरा पनि हानेको थियो, होइन?
तिनवटा पानीको फोहोरा तयारी राखेको रहेछ। त्यो सङ्केत पहिले चाहिँ पानी फोहोरा एउटा मात्रै राख्थ्यो, हिजो चाहिँ तिनवटा ल्याएर राखेको रहेछ है।
तिनवटा एकै ठाउँमा।
तिनवटा, तिनवटा होइन, एकै ठाउँमा तिनवटा बाटोमा, मूल बाटोमा एउटा, साइड साइडमा छ नि, राइट लेफ्ट, तिनटै बाटो चाहिँ हामी आउँछौँ भनेर यिनीहरूले सूचना गरेको थिए कि तिनटै बाटो कब्जा गर्छु भनेर, त्यस कारण चाहिँ तिनटै बाटो राखेको रहेछ। र अनि निषेधित क्षेत्र कब्जा नगरिन्जेल, अतिक्रमण नगरिन्जेल उनीहरूले गरेको थिएन केही पुलिसले, प्रहरीले। निषेधित क्षेत्रलाई नै अतिक्रमण गर्न थालिसकेपछि अनि पानीको फोहोरा हालेको देखियो। तर अस्तव्यस्त भयो, करिब करिब 32-33 जना शिक्षकहरू घायल भए। ज्यादै नराम्रो छ होइन, अब त्यो लडेर भनौँ अथवा चाहिँ पानीको कारणले गर्दा। र अनि एउटा पत्रकार प्राइम टिभीको, प्राइम टाइमको परि चोट लागेको छ, त्यो एउटा आँखा त हेर्न थालिसकिन्।
प्राइम टाइम्सको पत्रकारको आँखामा चोट लाग्यो अरे।
मैले बिहान पनि एउटा कार्यक्रममा हेरेको थिएँ, एउटा चाहिँ अलिक जोखिमपूर्ण छ, त्यो पनि तिलगङ्गामा स्पेसल किसिमबाट त्यसलाई ट्रिटमेन्ट गरिन्छ, राम्रै होला
पत्रकारै तारो बन्ने है जहाँ पनि, के गर्ने फेरि? फिल्डमा जाँदैनौ तिमीहरू, खालि अर्काको इन्टरभ्यू लिएर बस्छौ भन्छन्।
भन्छ है।
फिल्डमा गयो भने कहिले जिउँदै जलाइन्छन्, कहिले घाइते बनाइन्छन्, के गर्ने?
हो, एउटा जिउँदै जलाइयो है, त्यो बिचरा
पत्रकारको पनि खतमै छ यसो हेर्दाखेरि चाहिँ,
जीवन त पत्रकारको जोखिमपूर्ण छ नि।
जोखिमपूर्ण छ है। माओवादी कालमा पनि माटोमुनि गाडिन्छन्, होइन?
हो, गाह्रो त
अब अहिले गणतन्त्र भन्यो, त्यही पनि कहिले जिउँदै जलाइन्छन्, कहिले घाइते बनाइन्छन्।
त्यही त, त्यही गाह्रो छ। त्यो जे भए पनि मतलब के भने 26 दिन पुगिसकेको थियो हिजो है, आज 27 दिन छ, आज पनि सुरु छ यिनीहरूको। त 26 दिनसम्म पनि कुनै एउटा सम्बोधन नगर्नु शिक्षकहरूलाई, त्यो चाहिँ अति नराम्रो कुरा हो। 4 लाख शिक्षकहरू छन्, शिक्षण संस्थासँग सम्बन्धित होइन। त अब ती व्यक्तिहरूको मर्का के हो, डायलग गर्नु पर्यो, कुरा गर्नु पर्यो। यही बिचमा शिक्षा मन्त्रीले समेत राजीनामा दिनुपर्ने अवस्था आयो भनेपछि त प्रधानमन्त्री मात्रै यसको मूल व्यक्ति भए अब, किनभने शिक्षा मन्त्रीले गरौँ भन्दाखेरि पनि प्रधानमन्त्रीले गर्न सकेनन्। अब फेरि ल्याएर अहिले शिक्षा मन्त्री कस्तो मान्छे ल्याएर दियो भने जसले कुरै सुन्दैन, ऊ आफ्नै मात्रै कुरा गर्छन् नि। रघुजीको आफ्नै चाहिँ नि बखान छ, आफ्नै कथा छ, त यिनले मिलाउन सक्छन् जस्तो लाग्दैन मलाई। अब एउटा सहनशील हुनुपर्छ नि त मन्त्री भएर त अलिकति। त्यो चाहिँ
त्यो पनि डायलगको लागि अब बोलाएको, आह्वान गरेको भन्ने कुरा त शून्य थियो, होइन? अब डायलग आज नै बोलाएको थियो, अब डायलग निष्कर्षमा पुगेको छैन, होइन?
होइन, डायलगको लागि आज पनि बोलाएको छ त। हो,
तर कुरो के भने यत्रो 24 दिन आन्दोलन हुँदाखेरि, 25 दिन आन्दोलन हुँदाखेरि चाहिँ कहिले पनि त्यहाँ कुटपिट भएन, होइन? शान्तिपूर्ण धरना भनियो, प्रशंसै गरियो, होइन? त्यहाँ खेल, अब जादु, नाचगान सबै सबै चल्यो।
त्यो त अब समय बिताउने होइन, त्यसो भन्नु समय बिताउने कुरा हो नि त। अब म कसैले मतलब के भने मादल ल्याएँ, मादल ठोकेँ, गीत गाएँ, ठिक छ नि त्यो त। अब धरना भने त जसरी पनि बिताउने नै हो।
होइन, अब निजी विद्यालयमा भर्ना पुग्यो, अनिखेरि यता लठी हान्न थाल्यो भन्छन् कि।
त्यो एउटा कोइन्सिडेन्ट हो, त्यो चाहिँ होइन, कोइन्सिडेन्ट मात्रै हो।
होइन, अब तपाईँको भर्नाको बेलामा विद्यालय बन्द गरेर आन्दोलनमा आउने शिक्षकहरू
निजी विद्यालय त त्यो चाहिँ विद्यार्थीप्रति उनीहरूले खेलबाड गरेको त पक्का हो होइन। किनभने
अब के आश गर्छन् भन्नु त? त्यो सरकारी विद्यालयमा पढ्ने जो विद्यार्थी नै अब उसले विद्यालय कहिले, अभिभावकले के आश गर्छन्,
विद्यार्थी भन्नु न अभिभावकलाई कति टोड पर्यो, कति गाह्रो भयो थाहा छैन।
कहिले खुल्ने हो विद्यालय त्यो पनि थाहा छैन।
अब वैशाखको 4-5 गतेदेखि खोल्नु पऱ्यो नि, आज वैशाखको 15 गते भयो,
अलिअलि ऋण पत्याउनेले त प्राइभेटमा भर्ना गरे, हेर्नुहोस्, बाध्य भएर नि गरे नि।
गरे
अब प्राइभेट खुल्न थालिसक्यो, टाइसुट लाएर उनीहरू स्कुल जान थालिसक्यो, अनि यता भाटा हान्न थाले।
थालिसक्यो, 10 दिन भयो बाटो जान थाल्यो। त जे भए तापनि शिक्षकलाई सम्बोधन गर्दा राष्ट्रलाई धेरै घाटा पर्छ भन्ने कुरा सबैलाई थाहा छ, तर एटलिस्ट सम्बोधन गर्नुपर्छ कि कति सकिन्छ। शिक्षक कटौती गरेर हुन्छ कि विद्यालय समावेश गरेर हुन्छ कि एउटा समय पिरियड लिएर, त्यो त मतलब के भने सम्बोधन त गर्नुपर्छ नि। यो समस्या सधैँ समस्या समान राख्नु हुँदैन नि। जस्तो शिक्षकको सबभन्दा चाहिँ अस्थायी शिक्षकको व्यवस्थापन र रातको शिक्षकको व्यवस्थापन गर्नु अरू जरुरी छ।
अब ती शिक्षकहरू जसले मतलब शिक्षालयमा गएर काम गरे तिनको भविष्य त अन्धकार छ। राहत र चाहिँ नि यो अस्थायी शिक्षकको, स्थायी शिक्षकको त केही छैन, उसको आफ्नो चाहिँ वृत्ति विकास पनि भएको छ, पैसा पनि पाएको छ, पेन्सन पनि पाउँछ। अब त्यो रातको शिक्षकले त पेन्सन पाउँदैन। अब रातको शिक्षकमा त 45,000 रहेछ, सानो हो। 45,000 भने त यो तपाईँको चाहिँ नि उसमा के अरे सशस्त्र प्रहरीमा जति फोर्स छ त्यत्रै फोर्स रहेछ त्यो पनि। 45,000 भने त धेरै ठुलो ठुलो हो नि।
ठुलै हो।
त्यो त सम्बोधन गर्नुपर्छ। ठिक छ कि राहत शिक्षकलाई ट्याक्कै हटाइ नै दियो भाइ, केही रकम दिएर 2 वर्ष 4 वर्षको होइन रकम मुआब्जा जस्तो, अथवा चाहिँ नि
राहत शिक्षकमै चाहिँ एउटा उमेर बिताएका मान्छेहरू पनि छन् भन्छन् अनि 20 वर्ष त राहत शिक्षकै रूपमा बिताएका मान्छे छन् नि।
छ त शिक्षक भयो भयो भयो। यो तपाईँको चाहिँ नि बहुदल आएपछि आएका व्यवस्थाहरू हुन्। यो शिक्षा ऐन चाहिँ नि पहिलेकै पञ्चायत टाइमकै हो यो है। तर यो बहुदल आइसकेपछि रातको शिक्षकको चाहिँ कसरी कोटा बढ्दै गयो भने, जस्तो अब काङ्ग्रेस आयो, काङ्ग्रेसको मान्छेलाई भर्ना गर्नु पऱ्यो रातको शिक्षकमा, कतैबाट पैसा निकाल्यो, बजेटमा हालिदियो, पठाइदियो। रात शिक्षक भन्दाखेरि फटाफट जागिर पनि पाउने है। अब वास्तवमा भनौँ भने रात शिक्षकमा यिनीहरूले हुल्नु नै राजनीतिकरण गरे हो कि शिक्षालयलाई,
राजनीतिक नियुक्ति बराबर हो अरे।
राजनीतिक गरे बराबरै हो। त्यसैले अब त्यो चाहिँ नि मतलब के भने ले आज उसलाई अहिले सरकारलाई आपत पार्यो। त्यसैले सरकार सञ्चालन गर्न सक्ने क्षमतावान व्यक्तिको आवश्यकता पर्छ भन्ने कारण यही हो नि। कूटनीति पनि जान्नु पर्यो, राजनीति पनि जान्नु पर्यो, प्रशासन नीति पनि जान्नु पर्यो, देशको भविष्य बुझ्न सक्ने मूल कुरा सबै कुरो बुझ्न सकिन्छ। यदि मान्छे सत्यवादी भएर भ्रष्ट अभ्रष्ट भइदियो अथवा चाहिँ सत्यवादी भयो भने के पनि बुझ्नु पर्ने, फेरि सबै कुरो बुझ्छ
सब बुझ्न सक्ने रहेछन् नि त केपी ओली। उसलाई के भन्छ, प्रचण्डलाई चिसो पानीले नुहाइदिएनन्, ढल्छ ढल्छ आजै ढल्छ भरे ढल्छ भोलि ढल्छ भनेर ढल्यो ढल्यो भन्ने गीत गाउँदै बस्यो, उनले चिसो पानीले नुहाइदिए।
अहिले। अब ठिक छ नि, उसले ट्रिक गरे, केही लेनदेन भयो होला के अरे देउबाजीको र उसको बिचमा, त्यसपछि मतलब के भने अब कुरो मिल्यो होला,
सबै लेनदेन नै चल्छ है।
सब लेनदेन चल्छ।
अब शिक्षकहरूले चाहिँ आन्दोलन गरेर उहाँहरूको माग सम्बोधन गराउनु पर्ने, चिकित्सकहरूले आन्दोलन गरेर उहाँहरूको माग सम्बोधन गराउनु पर्ने,
अब चिकित्सकहरू हेर्नुहोस् त, अब रेसिडेन्सी चिकित्सकहरूको चाहिँ तलब भन्दा अब मिनिमम तलब दिएर हुन्छ। मिनिमम तलब भने त सहायकले पो खान्छ त, पिउनले। एमबिबिएस पास गरेको जसले 50-60 लाख रुपियाँ आफ्नो क्यारियर बनाउन लगाएको छ, पैसै लगाएको छ, 6 वर्ष पढेको छ होइन, रेसिडेन्स गरेको छ, त्यसपछि आएर चाहिँ त्यो मतलब पिउन सर तलब खानु त्यस्तो भएन नि, व्यवस्था गरिदिनु पर्दैन त्यसको लागि।
त्यही त
अब अहिले डाक्टर चाहिँ तपाईँको हेर्नुहोस् त, वास्तवमा अब बढी छ भनौँ भने गाउँ गाउँमा डाक्टरै पुगेका छैनन्, जिल्ला जिल्लामा डाक्टर पुगेका छैनन्, कैयौँ जिल्ला अस्पतालमा चाहिँ डाक्टर नभएर कम्पाउन्डरले अथवा चाहिँ अहेबले काम सञ्चालन गरिरहेका छ। हुँदा हुँदा त्यति मात्र पिउनले सहायकले चाहिँ तपाईँको चाहिँ के अरे अस्पताल सञ्चालन गरेको पनि ठाउँ छ,
कार्यालय सहायकले
कार्यालय सहायकले। अब छैन डाक्टर हुनुहुन्छ, डाक्टर काठमाडौँ जानुभयो, अहेब फलानु चाहिँ यस्तो परेर जिल्ला जानुभयो, 15 दिन आउनुहुन्न, सिटामोल दिएर पठाइदियो, उसलाई थाहा छ त्यो कुरा,
सजिलो छ नि, ज्वरो आएछ भने सिटामोल, ज्वरो आयो भने सिटामोल दिएर पठाइदियो, टाउको दुखाएको छ पेट दुखाएको छ ज्वरो आएछ भने सिटामोल दिएर पठाइदियो होइन।
पठाइदियो, अरू के चाहियो र? अब सके मतलब के हो भनेदेखि पानीको कमी भयो भनेदेखि स्लाइन पानी पनि दिन सक्छ त्यसले त, सहायकले त्यो दिइराख्यो, कुनै ठुलो कुरो भएन। त्यसले भ्यान पत्ता लगाएर दियो भनेदेखि त उसलाई पनि थाहा छ, दिँदा दिँदा चाहिँ ऊ पनि मतलब एक्सपर्ट भइसकेको छ नि। आपत्ति पऱ्यो भनेदेखि पिउनले पनि काम चलाउँछ डाक्टरको काम। गाउँतिरको कुरा हेरेँ मैले। त्यसैले अब डाक्टरको कति महत्त्व छ भन्ने कुरा बुझ्न सक्नु पऱ्यो होइन। डाक्टरको अभावमा मान्छेको ज्यान जान्छ, जोखिमपूर्ण हुन्छ अस्पताल भन्ने कुरा पनि बुझ्नु पऱ्यो। यो कुरा कसैले बुझ्दैन कि मूल कुरा के भने यहाँ भ्रष्टाचारको बढी बिगबिगी भएको कारणले गर्दा सत्तामा बस्ने मान्छेहरू सुशासन सञ्चालन गर्ने होइन कि पैसा कसरी कमाउने भन्नेमा लागेको हुनाले यो सबै समस्याहरू फटाफट आइरहेका छन् अहिले। यो सबै समस्याको चाहिँ मतलब के भने स्रोत भनेको भ्रष्टाचारी मनस्थितिको विकास।
के गर्ने भ्रष्टाचार। अब फेरि हाम्रो प्रधानमन्त्री भ्रष्टाचार गर्नु पनि हुन्न, गर्नु पनि दिन्न भन्नुहुन्छ होइन?
भ्रष्टाचारी मुख पनि हेर्दैन भन्नुलाई मैले त्यसैले त उहाँलाई भनेको थिएँ नि, तपाईँ ऐना चाहिँ छोडिदिनुहोस् हेर्न भनिदिएको छु। दारी कसले काट्छ थाहा छैन उनलाई, तर ऐना चाहिँ नहेर्नुहोस् किन, अनि भ्रष्टाचारी मुखै हेर्नु परेन नि ऐना नहेरेपछि। अब यो चाहिँ केबीजीले फेरि हाम्रो कार्यक्रम हेर्छन् है, हेर्ने भएको हुनाले भने मैले
होइन, अहिले गाली नगर्नु, फेरि गाह्रो हुन्छ होइन।
गाली गरेको छैन मैले, उसलाई सजेस्ट गर्न पाइन्छ नि, सल्लाह दिनु त पाइन्छ नि। तपाईँ नहेरिदिनुहोस् अनुहार।
तर अस्ति त एकचोटि भन्नुभएछ भ्रष्टाचार हुन थालेको मलाई आशंका लागेको छ भन्नुभएछ एकचोटि।
ओ वाह,
त्यसमा अलिअलि आशंका त लाग्यो।
आशंका पनि उहाँलाई आशंका लाग्दो रहेछ, धन्य आशंका त लाग्यो। त्यो पनि एउटा कन्सियसनेस हो नि, मतलब सतर्कता हो नि, शङ्का लाग्नु पनि। भनेको मतलब म सतर्क छु है भन्न खोजेको हो। तर उहाँले चाहिँ म त के भने भ्रष्टाचारलाई मुख पनि हेर्दिनँ, भ्रष्टाचार म देखि पनि सहन्न भन्नुभएको छ। तर भ्रष्टाचार सबै चाहिँ म त के वरपर उहाँकै वरपर छन्।
त्यही त, अब पोखरा एयरपोर्ट बनाउँदाखेरि होइन उहाँकै पालामा निर्माण सुरु भयो होइन त।
हो,
अब त्यो प्रक्रिया अगाडिदेखि नै सुरु भयो भने उहाँको पालामा निर्माण सुरु भयो र अलमोस्ट भन्यो भने उहाँकै पालामा सकिएको हो होइन। त्यहाँ संसदीय उपसमितिले 14 अर्ब होइन, अब तपाईँको ठेट भन्ने हो भने 10 अर्ब, 10 अर्बमा पनि तपाईँको होइन, 10 अर्बमा पनि 2 अर्ब त ट्याक्सको कुरा रहेछ।
10 अर्ब भन्नुहोस् न।
अनि त्यो माटो पुर्ने भनेर 2 अर्ब चाहिँ फोकटमा खाइदिएको रहेछ कि। त्यो रनवे बनाउँदाखेरि माटो ल्याएर पुर्ने भनेको, तर नपुरिकन रनवे बनाएको रहेछ। त्यहाँ पनि 2 अर्बको घोटाला भन्दाखेरि सरदर तपाईँको 1400 करोड घोटाला। अनि त्यो घोटाला तपाईँको त्यहाँका अब डिजी हाकिम होइन आदि इत्यादिले मात्रै खाए, विभागीय हाकिमहरूले मात्रै खाए, मन्त्री प्रधानमन्त्रीहरू कहाँ चाहिँ त्यो पुगेन होइन त। मतलब उहाँहरूले थाहा नै पाउनु भएन, त्यो उनै भएन होइन त।
त्यो
किनभने त्यो उपसमितिकै निर्देशन पनि के छ भने त्यहाँका जो ऊ थिए हाकिम थिए उनलाई मात्रै कारवाही चलाउने भन्ने सिफारिस छ।
होइन, डाइरेक्ट त त्यही देखाउने त्यही त हो नि। डाइरेक्ट अब तपाईँको समितिले, छानबिन समितिले त कन्सर्निङ विभागको प्रमुख भनौँ न, अब यो मतलब नागरिक उड्डयन
रेस्पोन्सिबिलिटी चाहिँ उसको मन्त्रीको हुँदैन, मन्त्रीले अनुगमन गर्ने यताउता
होइन, त्यो मन्त्रीलाई पोल्नु पऱ्यो नि उसले। मन्त्री भने त राजनीतिक व्यक्ति हो, उसले भन्नु पऱ्यो नि मन्त्रीको यो यो आदेश छ मसँग, त्यस कारणले यो गरे भन्नु पऱ्यो नि त
तोक लाउने त फेरि मन्त्रीले गर्ने होइन र।
मन्त्रीले हो।
त्यो प्राइस एस्केलेट गरेकै पहिल्यै तपाईँको
त त्यसको अतिरिक्त के त्यहाँ छानबिनले के बताउँछ भने मन्त्री विभिन्न आउँछन् जान्छन् आउँछन् जान्छन्, कतिजनालाई गर्ने होइन। मूल मान्छे समातिसकेपछि त्यो मान्छे त लामो अवधि बस्यो नि त त्यो डाइरेक्टर, त त्यो मान्छेले अब बयान दिनु पऱ्यो, फलानु मन्त्रीले मलाई यति गरे यति पैसा खाए, फलानु मन्त्रीले यो गर भने यसको प्रमाण मसँग यो छ त्यसले त्यति खाए, त्यस कारणले चाहिँ यो चाहिँ नि 14 अथवा 10 अर्ब चाहिँ बढी खर्च भएको भन्नु पऱ्यो।
होइन, त्यही संसदीय समितिको प्रतिवेदनको आधारमा रवि लामिछानेलाई यसरी झाँगल र झुङ्गल पारियो, अहिले जेलको चिसो हावा खुवाइया छ। अनि त्यही संसदीय उपसमितिको रिपोर्ट चाहिँ अहिले तपाईँको अलपत्र पारेर अर्को चाहिँ तपाईँको त्यसमा जसलाई चाहिँ कारवाही सिफारिस गरिएको छ ऊ चाहिँ निलम्बनमा पनि छैन, पदमा बसिरहेको छ। कस्तो बायस्ड केस हो।
होइन, त्यसलाई निलम्बन यसो हो, त्यो अब भर्खरै यो समितिको पूर्ण रूपमा सिग्नेचर पनि भइसकेको छैन होइन।
अनि गर्नु परेन सिग्नेचर,
अब सिग्नेचर किन गरेन भनेर चाहिँ मतलब के संसदको अध्यक्षले भन्नु पऱ्यो या उहाँले कैफियत जनाउनु पऱ्यो। उहाँले हामीसँग काम गर्नुभयो, हामीसँग सँगै काम गर्नुभयो, नामावली पनि थियो हामीसँग, तर उहाँ फलाना फलानाले चाहिँ यति कारणले गर्नु भएन भने त्यो रिपोर्ट पनि आउनु पऱ्यो नि, आउनु पऱ्यो त्यो पूर्ण
त्यो रिपोर्ट त सार्वजनिक गरेर तपाईँको छिटो छिटो प्रक्रियामा लैजानु पऱ्यो नि। अब भ्रष्टाचारलाई त्यहाँ फेरि पदमा राखिरहँदा त उसले अर्कोतिर हान्छ।
हो। तर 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 तपाईँको त्यो संसदीय समितिको रिपोर्टमा तपाईँको ऊ चाहिँ पर्सेन्टेज वाइज चाहिँ नि बढीको सिग्नेचर छ, कमको मात्रै सिग्नेचर, त्यस कारण 50% बढीको सिग्नेचर भएको हुनाले बहुमतले मान्नु पऱ्यो, तिनीहरूको नभए पनि।
त्यही त हो, बहुमतलाई त मान्यता दिनु पऱ्यो।
तर तिनीहरूले नि किन गरेनन् त, त्यसको स्पष्टीकरण चाहियो नि। म काङ्ग्रेसको भएको हुनाले मैले गरिनँ अथवा म कम्युनिस्ट भएको हुनाले मैले गरिनँ भन्नु पऱ्यो,
प्रेम आलीले त हेर्नु के भन्नुभयो, पोखरा त ट्रेलर मात्रै हो, एक्चुअल फिल्म त भैरवामा देखिन्छ भन्नुभएको छ।
त्यो पनि होला। अब त्यो त पर्यटन मन्त्री भएको मान्छे
उनलाई त सबै थाहा छ।
प्रेम आलेलाई थाहा छ। त जे भए पनि यो चाहिँ भैरवाको पोखराको चाहिँ नि रविन्द्र अधिकारीले आफ्नो चाहिँ मतलब के हो भने यो क्षेत्रलाई विकास गर्नेको नाउँमा यो सुरु भएको, जो 4 वर्ष अगाडि तपाईँलाई मैले भनेको पनि थिएँ, यसमा धेरै ठुलो घोटाला छ। र यसो चाइनाको
होइन सुन्नु न, यसमा त हाम्रै प्रश्न छ, सुन्नु।
प्लेन किन्दाखेरि खाए, न्यारो बडी किन्दा खाए, वाइड बडी किन्दा खाए, दुईटा एयरपोर्ट बनाउँदा खाए, अब ट्याक्सीवे निर्माण गर्दाखेरि अर्को ठुलो भ्रष्टाचार हुँदैछ भनिरहेका छन्। त्योभन्दा अगाडि तपाईँको रनवे विस्तार गर्ने क्रममा त्यहाँ पनि खाए भनिरहेका छन् क्या।
हो,
अब खान बाँकी चाहिँ कहाँ हुन्छ
खाना बाँकी, देश बाँकी छ। अब देश खाँदैछन् बिस्तारै, अरू के खाएकै छन् नि। त्यसैले त कारबाही गर्नु पऱ्यो भने हामीले आवाज त बुलन्द गरेकै हो नि। तपाईँलाई 4-5 वर्ष अगाडि नै यी सबै खाका मैले बताएको होइन भने,
हो त? तर संसदीय समितिले नै तपाईँको प्रतिवेदन तयार गर्दाखेरि पनि कारवाही हुँदैन भने चाहिँ अनि देश कस्तो त?
अनि अब त्यो यो तपाईँको
त्यहाँ पोलिएका मध्ये एउटाले त के भन्छन् भने बढी कुरा गर्ने नै म फेरि मन्त्री सन्त्री सेट पारिदिन्छु भन्छन् रे, अख्तियारको हाकिम परिवर्तन गरिदिन्छु के सोचे भन्छन् रे।
अझ ए होला, अब अधिकारवाला छन् नि, अधिकार प्राप्त व्यक्ति होलान्, छ होलान्, अब त्यो बोलेन भन्न सक्दिनँ, बोल्छन् यहाँ। यो सबै पैसाको गर्मी हो कि, पैसा जोसँग छ त्यो त्यसलाई गर्मी भइहाल्छ नि।
पैसा
किन भोलि म यति रुपियाँ खर्च गर्छु, चुनावमा जान्छु, लड्छु, म फेरि मान्य भइहाल्छु, त्यो कसले गर्न सक्छ मलाई के भन्ने त छ त सबैलाई। अनि त्यो पैसा गर्मी बोले हो, होइन भने देख म देखाइदिन्छु अब आउने चुनावमा, होइन भने म ढोड लगेर उठाएर नै जिताइदिन्छु यसमा। यो व्यवस्था त्यही किसिमको छ कि यो गणतान्त्रिक व्यवस्था भनेको नोटतान्त्रिक व्यवस्था हो। यो
सुन्नु एउटा कुरा, अब शिक्षक आफ्नो माग सम्बोधन गराउनु शिक्षक सडकमा आउनुपर्ने होइन, उखु किसान सडकमा आउनुपर्ने, चिकित्सक सडकमा आउनुपर्ने, सहकारी पीडित सडकमा आउनुपर्ने, लघुवित्त पीडित सडकमा आउनुपर्ने, सबै सडकमा आउनुपर्ने क्या।
सडकमा आएर के कसैको सम्बोधन भएको छैन, कसको सम्बोधन भयो बताउनु त? लघु वित्त पीडितको चाहिँ मतलब के सम्बोधन भयो कि दुधवालाको सम्बोधन भयो कि कुखुवालाको सम्बोधन भयो कि सहकारीवालाको सम्बोधन भयो कि कसको भयो होला बताउनु?
सहकारी पीडित भयो त, दुई चार भाटा पायो त सबैले, समानुपातिक हिसाबले पायो त
त्यही भाटा पाए, घरमा गए बिचरा, मर्नुभन्दा बौलाउनु निको
होइन।
गर्नु के? अब यही शिक्षकहरू जान्छन्, अब यो 26 गते भइसक्यो, अब भोलि उसले के मतलब के भने यो उसले शिक्षा मन्त्रीले के भन्छन् भने अब शिक्षा मन्त्रीले कडा खालका छन्, भोलि तपाईँहरू शिक्षालय गर्नु भएन सबलाई बर्खास्त गरिदिन्छु भने यिनले ऐलान गर्न बेर छैन। तपाईँहरू काठमाडौँबाट गएर आफ्नो शिक्षालयमा फलानु मितिभित्र हाजिर हुनु भएन भने तपाईँहरूलाई बर्खास्त किन नगर्ने भनेर चाहिँ सूचना निकालेर बर्खास्त गर्यो भने त जागिर जोड्नु त जानु पऱ्यो।
कुलमानलाई निकाले जस्तो हो र भने यहाँ त सङ्घ छ नि, कुलमान पो एउटा व्यक्ति थियो र, यिनीहरूको त सङ्घ छ नि, आन्दोलन गरिहाल्छ नि, 4 लाख शिक्षक रे, अनि कम बलियो छ।
ह्या तेरि होइन ल ल छ नि त, हेरौँ त्यो पनि हेरौँ न।
तर यो शिक्षकहरूले नि ढुङ्गा हानेर आन्दोलन गर्न नसिकाएर ढुङ्गा बोकेर आन्दोलन गर्न सिकाएको भए आज आफूले फेरि यो बुढेसकालमा पनि ढुङ्गा बोक्नु पर्दैन थियो, ढुङ्गा हान्नु पर्दैन थियो भन्दैछन् कि। हिजो आन्दोलन गर्न सिकाउँथे यिनीहरू भन्ने।
किन लिसेका भने होइन, यसमा पनि घुसपेट छ, यो शिक्षक आन्दोलनमा पनि घुसपेट छ। त्यस कारणले सरकार किन डराएको छैन भने शिक्षकभित्र एउटा शिक्षक सङ्गठन भन्ने छ जो एमालेसँग एफिलिएटेड, सुन्नुहोस्,
ए एमालेको ए
अर्को एमालेकै हो, एमालेलाई भोट पनि दिन्छ, त्यो एमाले चाहिँ त्यहीँबाट शिक्षकबाट पैसा फटाफट के मान्छे निकालेर मन्त्री पनि बनाइन्छ, सांसद पनि बनाइन्छ, टिकट पनि दिन्छ, एउटा सङ्घमा काम गर्ने त्यो पूर्ण रूपले एमालेको कार्यकर्ता हो। अर्को सुन्नुहोस्, अर्को शिक्षक सङ्घ भन्ने छ, त्यो नेपाली काङ्ग्रेसको कार्यकर्ता कुरो हुँदैन सङ्घ। फेरि अब नेपाली काङ्ग्रेसको कार्यकर्ता र सङ्घमा पनि र चाहिँ सङ्गठनमा प्रतिशतका हिसाबले 80-90% छ टोटल शिक्षकमा, यो दुईटामा गरेर। अनि बाँकी चाहिँ मतलब के अरे माओवादी, अनि त्यसपछि मधेसवादी, अनि केवादी 10-15% 20% बढीमा भने त्यो त अल्पमतमा छन्। अरू त अब सत्तारूढ को छ भनेदेखि तपाईँको चाहिँ सङ्घ र सङ्गठनको चाहिँ छ, र सङ्घ र सङ्गठन कसको हातमा छ भने वर्तमान सरकारको हातभित्र छ।
काङ्ग्रेस एमाले
अनि किन डराउँछ, किन डराउँछ भन्नुहोस् न। अब यी शिक्षकहरू जो चाहिँ मतलब कुनै चिजमा छैन, ऊ हो हाहामा चाहिँ मतलब के अरे काठमाडौँ आइपुगेका छन्, पाल्पाबाट नै आइपुगेका छन्, डोटीबाट नै आइपुगेका छन्, खर्च गरिरहेका छन्, घाममा बसेका छन्, हिँडेका छन्।
त्यो पनि पार्टीले दिएर पठायो होला,
पार्टीले त अर्कै गर्यो नि, सङ्घ र सङ्गठनलाई चलाइराखेको छ नि।
अनि पार्टीकै पैसाले त त्यो सङ्घ सङ्गठनले ल्यायो होला नि त यहाँ, न त कसै न 10,000 रुपियाँ तलब खाने शिक्षक यहाँ आएर 26 दिनसम्म आन्दोलन गर्न सकिन्छ त?
त्यो सङ्घ हो होइन, त्यो त यिनीहरूलाई शिक्षकलाई दिएको छैन। यिनीहरूले शिक्षक चाहिँ आफै आएका छन्, किनभने उनीहरू रातका शिक्षक धेरै छन् नि त, अहिले 45,000 त रातका शिक्षक छन्, तर आजको शिक्षक के चाहन्छ भने म स्थायी हुन पाऊँ, अस्थायी शिक्षक स्थायी हुन पाऊँ भन्ने उसको माग छ, उसले त गर्छ। त त्यसैले यो हुन नसक्ने र सरकारले पेलेको कारण पनि के हो भने सङ्गठन र चाहिने मतलब के हो भने यो गुह्य कुरा गरेँ है मैले, सङ्गठन र सङ्घ भन्नाले 80-85% होलान्, अरू मात्र बाहिरका छन् भन्दाखेरि त
85% काङ्ग्रेस र एमाले,
80-85% खान।
80-85%।
अनि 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 उनीहरूको सरकार छ, उनीहरू किन मतलब उनीहरूलाई
यहाँ एमालेका शिक्षक त फर्किन थाले अरे नि त गाउँ।
नफर्कियो हुन्छ, सङ्घ पनि फर्किन्छ। सङ्घ एमालेको नभन्नुहोस् न, सङ्घ र सङ्गठन भन्नुहोस् न, वैध उनीहरू वैधता पाएको हो, त्यही हो। एउटा पनि शिक्षक सङ्गठन छ जो एमालेसँग एफिलिएटेड, एउटा शिक्षक सङ्घ छ, शिक्षक सङ्घ छ जो काङ्ग्रेससँग एफिलिएटेड। त उनीहरू पार्टीले जा भनेपछि हिँड्छन्,
सक्यो भने आन्दोलन तुयो, अनि दुई चार भाटा लगाएपछि सब तितो पितो भइहाल्छ नि।
सिद्धि हो नि। हो, त्यसैले फेरि त्यो चाहिँ मतलब यस्तै किसिमको तुहाउनुको लागि नै रघुजी पन्तलाई ल्याएको। किन रघुजी अलिकति मतलब फड्काएरै बोल्छन् होइन, अब
अन्त यत्र शिक्षक चाहिँ तपाईँको राज संस्थाको पक्षमा आएदेखि 24 घन्टाभित्र यहाँ परिवर्तन हुन्थ्यो भन्छन्।
त्यो यिनीहरू ल्याउँदैन नि, कहाँ ल्याउँछन् र, त्यो त पक्का हो।
त्यो शिक्षकले नि बुझ्नु पऱ्यो नि भने क्या,
शिक्षक किन बुझ्छ भाइ, ऊ घोडा भएर बसिरहेको छ अर्काको हो त।
यो राजनीति गर्ने नै यी शिक्षकहरू हुन्। गाउँमा तपाईँको नेता गयो भने सबभन्दा पहिला के भन्छ नमस्कार गर्न पुग्ने यिनीहरू हो भने।
ए त्यो नमस्कार गर्ने, स्कुलमा चाहिँ प्रोग्राम गर्ने, नाच्ने गाउने सबै यिनीहरूले गर्छन्।
एउटा कुरा नि, अब शिक्षकले पनि आन्दोलन गर्नु पनि मैले अघि भने नि फेरि पनि होइन, यो निजी विद्यालयमा मात्रै तपाईँको निजी विद्यालय कलेजहरूको मात्रै टोटल तपाईँको वार्षिक कारोबार 6 खर्बको हुन्छ अरे। हाम्रो शिक्षामा बजेट कति छ? 2.5 खर्ब। निजीको मात्रै 6 खर्ब भनेको कति बढी हेर्नुहोस् त। अब यो हामीले संविधानको मौलिक हक अन्तर्गत चाहिँ निःशुल्क शिक्षा, आधारभूत शिक्षा चाहिँ निःशुल्क भनेर लेखेको छैन। त्यसको लागि यो विद्यार्थी सबै आन्दोलन गर्न आयो भइहाल्यो नि, त्यसो भए निःशुल्क चाहियो भनेर
कसले गर्ने? अभिभावकले मान्दैन है, त्यो विद्यार्थी जान्दैन, कुरा त्यो छ।
मान्दैन।
अब यो अब भन न, अहिले अब शेरबहादुर देउवाको श्रीमती परराष्ट्र मन्त्री पनि हो, युलिसको चाहिँ मतलब अध्यक्ष पनि हो।
समुदाय युलेन्स
उसले त अझ यो त देखावा एउटा स्कुल, ए धेरैवटा छ कलेजहरू है, कामै यिनीहरूको।
त्यो नामी कलेज पनि छ अरे एउटा, होइन उहाँको हो भने उहाँको लगानी
त्यो होइन, जे उहाँको यहाँको सबैको छ कि त्यो छ। यहाँ तपाईँको बोलिरहेको छैन मान्छेले। अब उमेशको कतिवटा छ अहिले, नेपाली काङ्ग्रेसको कोषाध्यक्ष हो होइन, लिटिल एन्जल्स
एलए उमेश श्रेष्ठ भन्नु होइन हो।
उमेशको। अब उमेश अहिले के छ, नेपाली काङ्ग्रेसको कोषाध्यक्ष छ, पदाधिकारी हो नि त ऊ पनि, मन्त्री पनि भएको अस्ति।
अनि यिनीहरू समाजवाद समाजवाद फलाक्छन्, अनि समाजवाद भन्ने अनि सबैतिर चाहिँ निजी लगानी के।
यो बेकारको, यो सब बेकुफ बेकुफ बनाउने बात हो कि यो।
त्यो कार्यकर्ताले किन विश्वास गर्ने होला है समाजवाद भनेर मक्ख पर्छन् क्या, मेरो छोरालाई के भन्छ निःशुल्क पढाउन पाउँछु भनेर मक्ख पर्छन्। त्यो निःशुल्क त बरु राजा महेन्द्रले बरु निःशुल्क पढाइदिएको रहेछ त।
अहिले पैसा होइन, पक्का हो राजा महेन्द्र हो
त्यति बेला त निजी विद्यालय त थिएन, सबैका छोराछोरी एउटै स्कुलमा जान्थे। अब अहिले पैसा हुनेका 1.5 लाखसम्म फी रे,
हो त, युलिसकै छ, Lincoln British college, British school हो, इन्डियन स्कुल, ब्रिटिस स्कुल, 1 लाखको हाराहारीमा पैसा तिर्नुपर्छ एउटा विद्यार्थी।
लिङ्कन रे होइन, British college British school रे, के के हो के के हो। बरु राजा महेन्द्रले त सबैलाई होइन बराबर शिक्षा दिएर रहेछ नि त।
राजा महेन्द्र कुरै नगर्नुहोस्, राजा महेन्द्रको हेर्नुहोस्, महेन्द्र पथ यहाँ लागेको भए स्वर्ग बनिसक्थ्यो यति बेलासम्म। 10 वर्षको काम न हो राजा महेन्द्रले। त्यसपछिको पिरियड हेर्नुहोस् त, 40 वर्ष, 50 वर्ष, 55। राजा महेन्द्रको चाहिँ अहिले उ भएको 55 वर्ष हो।
अनि यो संविधान त च्यात्न परेन सर, किनभने संविधान चाहिँ समाजवाद उन्मुख भन्ने अनि निजीकरणतर्फ मात्रै सबै विद्यालय पनि हस्पिटल पनि निजीकरण उन्मुख भएपछि संविधानमा निःशुल्क शिक्षा र स्वास्थ्य लेख्ने, समाजवाद उन्मुख लेख्ने, अनि काम लागेन नि त्यो संविधान लागेर
अब काम लागेन तपाईँले भन्नु हो भने संविधान विरोध गऱ्यो भने तपाईँलाई थुनिदिन्छन्।
थुन्नु त थुन्छन् नि, अब च्याप्पा पार्छन् आजकल त।
अहिले त एउटा कडा ऐन ल्याउँदैछन्, संविधानको बर्खिलाफ बोल्नेलाई राज्यद्रोहको चाहिँ मुद्दा लगाउने भनेर कानुन बन्दैछ।
तर संविधान कार्यान्वयन त हुनु पऱ्यो नि त, शिक्षामा निजीकरण त हुनु भएन नि सर।
त ठिक छ त, तपाईँ उनीहरूले के भन्छ, हामीले 2 खर्ब रुपियाँ खर्च गरेर चाहिँ हामीले व्यवस्था गरेकै छौँ नि, तर स्वतन्त्रताको लागि चाहिँ निजी विद्यालय पनि म त खोल्न पाउने अधिकार छ, त्यस कारणले खोलेँ।
आधारभूत शिक्षा निःशुल्क भनेर लेखेको कुरा हो नि त, त्यो त संविधानको विरोध गरे होइन नि। त्यो 2 खर्ब मलाई देऊ, 2.5 खर्ब मलाई देऊ, म सबैलाई निःशुल्क पढाइदिन्छु भन्छन् क्या एकजना व्यक्ति, हाम्रो बोधराज देउपा नि। अनि त्यो 2.5 खर्ब पनि तपाईँको कहाँ जान्छ त पैसा के सर? कृषिमा त्यत्रो बजेट जान्छ, त्यो खोलामा त्यति धेरै पैसा बगायो भने पनि त्यो
अझ वनमा कति जान्छ भन्नुहोस् न,
वनमा
वनमा कति पैसा छ, कृषिमा कति पैसा छ, शिक्षामा कति पैसा, फेरि यो सबै बाहिरबाट आउने है पैसा,
कहाँ बाहिर
बाहिरबाट मतलब डोनेसन पनि आउँछ नि हाम्रो हरेक सेक्टरमा। जस्तो अस्ट्रेलियाबाट चाहिँ वनमा आउँछ, छैन अहिले आउँछ आउँछ अहिले पनि आउँछ।
अहिले त सकियो त्यो।
अब वनमा आउने स्पेसल ठाउँ छ, कृषिमा आउने स्पेसल ठाउँ छ होइन। त्यो अमेरिकाले बन्द गरेर सबैले बन्द गरेको छैन नि, कस्तो कुरा गर्नुहुन्छ। अमेरिकाले बन्द गर्छ डाइरेक्ट ठ्याक्क एमसिसी बन्द
त्यो राष्ट्रको बजेट बाहेक पनि त्यो बजेटमै राखेर आउँछ कि बजेटमै राखेर आउँछ?
बजेटमै राखेर आउँछ वार्षिक। जस्तो अब आज 50 वर्षदेखि अस्ट्रेलियाले हामीलाई चाहिँ नि वनमा सहयोग गरिआएको छ, वन विकासमा
विकास त भइरहेछ, हाम्रो त राम्रै विकास भइरहेछ वनको।
है। अब कृषिमा धेरैवटा मतलब कन्ट्रीले हामीलाई चाहिँ दिइरहेको छ कृषि विकास, तर जिरो छ कृषि विकास। अहिले त सबै घर जग्गा तपाईँको चाहिँ नि युवाहरू नभए हुनाले घर जग्गा सबै अहिले त गाउँमा त घर बन्द छ, जमिन बाँझो छ, अब युवा नै छैनन् जमिन गर्ने। कृषिमा बजेट हेर्नुहोस् त कति छ।
त्यो बजेटको बरु धान चामल किनेर ल्याएर बरु बाँडिदियो भने धेरै फाइदा भयो भने देखेँ कि मैले त। 1.5 खर्बको धान चामल आउँदो रहेछ, धान चामल होइन अनाजहरू, त्यो बजेट हालेर खालि त्यो के भन्छ तलब खुवाउने मात्रै रहेछ, अरू त केही छैन।
होइन, आफ्नो मान्छेलाई भर्ना प्रोजेक्ट बनाउने, आफ्नो मान्छेलाई भर्ना गर्ने, त्यसपछि त्यो प्रोजेक्ट चलाउने होइन। अब कार्यकर्ता पार्ने
जसरी होस् कार्यकर्ता पाल्ने कि। एउटा कुरा के हेर्नु न, विद्यालय व्यवस्थापन समिति काङ्ग्रेस एमाले माओवादी, तपाईँले भन्नुभयो शिक्षक काङ्ग्रेस एमाले माओवादी, तपाईँको विद्यार्थी काङ्ग्रेस एमाले माओवादी, वन व्यवस्थापन समिति काङ्ग्रेस एमाले माओवादी, दुध व्यवस्थापन काङ्ग्रेस एमाले माओवादी, खानेपानी उपभोक्ता समिति काङ्ग्रेस एमाले माओवादी,
काङ्ग्रेस माओवादी सबै सबैतिर उनीहरूले पसाले, सबैतिर मतलब विकास गरे।
अधिवक्तामा त्यही छ, यातायात मजदुरमा त्यही छ, मजदुर युनियनमा त्यही छ होइन, कर्मचारी युनियनमा त्यही छ। अनि कहाँबाट चाहिँ राजा आउँछन् सर? मैले त छक्कै परेँ कि।
त्यो त कस्तो यसरी यिनीहरूले एउटा जरा गाडे कि त्यो जरा चाहिँ मतलब के भने उखाल्न बडो गाह्रो छ हेर्नुहोस्।
जरा गाडे
तर यो विपत्तिको जरा हो कि, जरा त सडिसकेको छ, देख्नु त देख्नु भएको छ तपाईँले,
जरा कम भए पो हावा हुन्डरी आउँदा पनि रुख लडाउन सक्छ, जरा बलियो भएपछि फेरि हावा
होइन? जरा बलियो छैन, त्यो जरा बलियो छैन, छ छ अहिले सबैले बुझ्दैछ,
गाउँ गाउँसम्म हेर्नु त फैलेको हेर्नु न ल कसरी। त्यो मन्दिर व्यवस्थापन समितिमा पनि छ भने काङ्ग्रेस एमाले माओवादी,
छ त छ,
तपाईँकै त्यही डोलेश्वरमा पनि छ।
तर अब तपाईँले उनीहरूले बुझिसके, अहिले बुझ्दैछन्, बिस्तारै बुझ्दैछन्। अब के गर्ने, अब समय लाग्छ।
अनि आज चारजना शीर्ष नेताहरू एकै ठाउँमा आउने रे राजावादीहरूको होइन।
मैले सुने अहिले अब 11-12 बजी कति बेला छ कुनै एक्जिबिसन चाहिँ रोडमा आउँछन् आउँदैन थाहा छैन।
अनि त्यो कमल थापालाई चाहिँ त्यहाँ ल्याउनु हुन्छ भनेर सर, सूर्य चुनाव चिन्हबाट चुनाव लड्ने मान्छेलाई फेरि राजावादी भनेर ल्याउने हो र?
कसलाई अनि ल्याउने, उनी आफै आएका नि, आउनु त पाइन्छ नि। केपी शर्मा ओली आउनु नपाउने
कम्युनिस्ट होइनन् अब तिनी, सूर्य चुनाव चिन्हबाट चुनाव लडेपछि कम्युनिस्ट भएनन्
त्यो ठिक छ त, उनी कम्युनिस्ट हुनु, अहिले केपी शर्मा ओलीले राजावादी म हुँ भन्न नपाउने पाइन्छ नि,
ए भने पाइयो।
पाइयो।
भ्रष्टाचारी बलात्कारी तस्करी जोसुकै भए पनि राजा भन्ने बित्तिकै पाइयो, सबै आउनु पाइयो।
होइन किन होइन, मैले चाहिँ यो कुरो छोडेर म अब यसमा आएँ भनेर भन्न पाइन्छ नि।
मतलब अरू जतिसुकै क्राइम गरोस् होइन,
अब तँ नआइज त भन्नै मिल्दैन नि, कस्तो कुरा अरे। राज संस्था स्थापनाको लागि म आउँछु भनेर कुनै चाहिँ पार्टीको नेताले भन्यो भने त्यसलाई त रोक्न सकिन्न।
त्यति त मुसा प्रवृत्तिको मान्छे हो नि सर।
हो त हो त हो नि, हो त मलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
चाँदीको थालमा मलाई लन्च खुवाएर पछाडिबाट छुरा हाने राजाले भन्ने, अनि फेरि राजा चाहियो भन्दै आउने त फेरि।
हो आउँछन्, समय आएपछि आउँछ।
तर नवराज सुवेदीको आत्मविश्वास चाहिँ मान्नुपर्छ। हेर्नुहोस् त, म ल्याउँछु, म जसरी पनि ल्याउँछु भन्छन्, के हो?
होइन, अब उनी चाहिँ नि लामो समयदेखि राजनीतिमा आएको मान्छे हुन् है। 24 सालदेखि अहिलेसम्म तपाईँको अटुट रूपमा 46 सालसम्म उनी राष्ट्रिय पञ्चायत सदस्य सांसद भएका हुन् र विभिन्न मन्त्रालय पनि सम्हालेका हुन्, सभामुख पनि भएका हुन्। त्यस कारण उनी एउटा राष्ट्रिय स्तरमै मतलब के भने एउटा सबभन्दा लामो अवधिसम्म जितेको मान्छे हुन् कि पञ्चायतमा। र अब अहिले पनि अब 86 87 वर्ष भइसक्दा पनि हेर्नुहोस् न कस्तो तगडा छन् होइन, बोल्न पनि।
तर तिनलाई त पाप लाग्दैन भने बागमतीमा ढल मिसाउने त तिनी पहिलो व्यक्ति रहेछन् नि,
त्यो मलाई थाहा छैन, त्यो त मलाई त्यसो पत्ता
न्युजहरू देखिरहेछन् गौरीघाटबाट। अहिले पनि तपाईँ हेर्नुहोस्, तिनको घरबाट बगेर आउने ढल त्यही पहिलो ढल हो।
होइन। त्यो त त्यो मात्र होइन, पहिलेदेखि नै तपाईँको चाहिँ बौद्धको ढलहरू त्यहाँ आउँथ्यो कि, आउँथ्यो, नआउने कुरा चाहिँ
पहिला भने कहिले, त्योभन्दा पहिला त होइन।
त्योभन्दा पहिले त हो त, त्योभन्दा पहिले तपाईँको यो यस्तो छ, खोला थिएन। अब काठमाडौँको चाहिँ त्यो जुन बसाइ छ,
उच्च अदालतले निर्देशनात्मक आदेश जारी गरिसकेको छ होइन, यसरी चाहिँ मलमूत्र मिसाउन मिल्दैन भनेर पनि। तर पनि कोही धार्मिक अभियन्ताहरू बोले चाहिँ म आजसम्म सुन्दिनँ कि, कसैलाई दुख्दैन कि।
अब यस्तो छ,
त्यो गाई काट्नु र त्यहाँ धर मिसाउनु बराबर होइन र भने,
एकदम बराबर हो,
बराबर हो नि।
बराबर हो, ठिक भन्नु हो। तर के गर्नुहुन्छ तपाईँ यदि काठमाडौँमा बस्नु भएको छ भने तपाईँको चाहिँ नि मल जाने ठाउँ या त धोबी खोला हो,
धोबी खोलाबाट बागमती पनि जान्छ।
त्यहाँबाट बागमती जान्छ। अब गर्नुहुन्छ के भने यो बानेश्वरको चाहिँ नि यता पश्चिमपट्टि ढल्किया सबै धोबी खोलामा पुग्छ, पूर्वपट्टि ढल्किया सबै चाहिँ तपाईँको चाहिँ नि
तर अदालतले भनेको छ त सोक ट्याङ्क बनाऊ, सोक ट्याङ्क बनाऊ।
अदालतले भन्दा हुन्छ भने प्रकृतिको चाहिँ नि नियम विरुद्ध। अब त
कस्तो प्रकृति सोक ट्याङ्क बनाउन सकिन्छ अरू तपाईँको त्यो अदालतले दिएकै छ क्या निर्देशनमा, कार्यान्वयन गर्नु पऱ्यो।
त्यो होइन, त्यसको लागि त हेर्नुहोस्, त्यसको सुन्नुहोस् न, त्यसको लागि नगर विकासको चाहिँ योजना बन्नु पर्थ्यो।
अदालतको आदेश चाहिँ हामीले मात्रै मान्नुपर्ने हो र?
यो ठाउँमा यतिवटा घर दिने, यति घर यति आना नभइकन घर बनाउन नपाइने होइन। त्यसपछि त्यसले मतलब के कम्पलसरी मतलब के हो भने सोकफिट राख्नुपर्ने, यदि त्यसको चाहिँ पानी चाहिँ फिल्टर गरेर मात्रै खोलामा लानुपर्ने, त्यो नियम बनाइदिनु पर्थ्यो नि त। त्यो नियम बनाएन नि।
बनाउनु पऱ्यो नि त। अदालतको आदेश जारी भइसक्यो अनि 20 मिटर कार्यान्वयन गर्न चाहिँ
अब सुन्नु, पञ्चायती टाइममा यत्रो घना बस्ती थिएन, उसले सोच्दै सोचेन। अब पञ्चायत टाइमपछि चाहिँ 47 पछि चाहिँ तपाईँको चाहिँ यत्रो चाहिँ बेहिसाबसँगले यहाँ चाहिँ घना बस्ती बढ्यो कि 80% चाहिँ बढ्यो।
हगिसक्यो,
माओवादी समस्याले गर्दा तपाईँको मधेसका नि आए एउटा घर बनाए, पहाडका नि आए एउटा घर बनाए, अनि त्यसपछि कार्यकर्ता र उहरू पनि आए एक एकवटा घर, दुई दुईवटा चार चारवटा घर बनाए घुसियाहरू। अनि गर्नु चाहिँ के?
अब हगिसक्यो त अहिले देख्यो भएन।
अनि त्यसपछि एउटा मन्त्री आउँछ मतलब कि नगर विकासको, अर्को मन्त्री आउँदा उसले जानेकै हुँदैन, बल्ल बल्ल एउटाले बनाउनु खोज्छ, अर्को आउँछ, अर्कोले जाने।
अनि डोजर हानेर चाहिँ दौडे दौडे गर्छन् त जो मन्त्री आउँदा पनि होइन, त्यो त डोजर बोकेर हिँड्छन्,
डोज एकछिन त एकछिन देखाउनु पऱ्यो नि त, ऊ बालेले देखाएर त एकछिन देखाउने त हो भाइ, त्यसपछि उसको काम सिद्धिन्छ, अर्को आउँछ, अर्कोले फेरि फेरि हान्छ या छोड्छ।
तर नियम त बनाउन सक्नु पऱ्यो।
त्यही भएर त यो व्यवस्था बदल्नु पऱ्यो भने
त्यही त। अब चैतको 15 गते तपाईँ हामीले देखिहाल्यौँ होइन, अब तिनकुनेको आन्दोलन। अब आज वैशाखको 15 गते, वैशाखको 15 गते चारजना मिलेका छन् शीर्ष नेता भनेछ होइन। अब जेठको 15 गते त डाक्टर जगमान गुरुङले घोषणा गरिदिनु भएको छ, खेल खत्तम हुन्छ भन्नुभएको छ। तपाईँलाई कतिको विश्वास लाग्छ?
होइन। मैले विश्वास मान्ने कुरो होइन, उहाँ मैले शुभेच्छा राख्ने हो, शुभकामना दिने हो, सफल होस्, तर यति चाँडै हुँदैन। अझ पनि
मनले त्यो भन्छ।
मेरो मनले होइन, सिचुएसनले त्यो बताउँछ।
अनि डाक्टर जस्तो मान्छेले कि त्यो फटा कुरा बोल्यो होला त?
ए भाइ डाक्टर यहाँ कतिजना छन्, डाक्टर जस्तो नभन्नुहोस् न, उनको विश्वास बोलेको हो त्यो। अब मेरो चाहिँ मतलब आशंका मेरो विद्यमान छ फेरि पनि,
अनि 16 गते तिनको विश्वास के हुन्छ फेरि? 16 गते तिनको विश्वास के हुन्छ फेरि एमालेमा?
अनि केही हुँदैन, ठिकै छ नि, उनले प्रयत्न गर्छन्, वातावरण बनाउँछन्, त्योभन्दा अगाडि हुन सक्यो भने झन् राम्रो गर्न सक्यो भने, भएन भने भएन, अब गर्ने के
साँच्चै एउटा लास्ट कुरा कि त्यो राप्रपाको सांसद चाहिँ कहाँ हराइनु होला त्यो सहकारी ठग्यो भने त? तपाईँलाई समेत लगेर कराए ज्याप पारे होइन, बुढेसकालमा यत्रो जिन्दगी तपाईँले एन्टी करप्सनको लागि बिताएको, तपाईँलाई चाहिँ क्यारेक्टर एसासिनेसन गर्नको लागि मान्छेले लगेर डामे, न मुद्दा चलायो न केही भयो।
हो। होइन, त्यो त अब केपीजीको चाहिँ सरकारले मलाई चाहिँ नि त्यो बदनाम गराउनु परेको थियो, गरे, केही छैन। अहिले चारवटा मुद्दा छ, त्यो मुद्दाले चाहिँ एउटा निर्णय दिइहाल्छ। तर अब अर्को चाहिँ नि मतलब के भने मान्छे समातिने विषयमा चाहिँ नि म के भन्छु भने कुनै पनि सहकारी पैसा हिनामिना गर्ने सहकारी ठगलाई तुरुन्त तुरुन्त समात्नुपर्छ र कारबाही गर्नुपर्छ।
होइन त्यो अनि त्यत्रो सुशासनको कुरा गर्ने लिङ्गदेन जस्तो होइन, यत्रो राष्ट्रभक्त राजभक्त मान्छेले समानुवादी सांसदलाई कारवाही गर्न नसकेको कारण के हो? ढाका कुमारलाई त कारवाही गरे रविले पैसाको लेनदेनको सुनेपछि, अब यहाँ सहकारी ठग रहेछन् भनेपछि कारवाही गर्नु पऱ्यो नि भने।
होइन, उनको पनि अब केही थियो कि बाध्यता थियो कि या म पार्टीलाई चाहिँ चन्दा दिएकी थिइन् कि, त्यस्तो पनि हुन्छ, त्यो हुनसक्छ नि।
ए चन्दा, कुरो चन्दाको आयो,
अब बर्दियाको मान्छे नत्र चाहिँ मतलब के भने यसै दिने कुरो भएन, चन्दा सन्दा अलि मोटै आएको थियो होला
ए मोटै चन्दा आएको थियो, अनि त्यही भएर त अनिखेरि त्यहाँ बिदा स्वीकृत गराएको छन् नि त अस्ति।
होला त्यो भन्नु अब यो मतलब 17-18 लाख रुपियाँ बुझ्या भनेको छ, अब त्यो किन बदमासी गरेर बुझाइयो, त्यो दिने एकाउन्टेन्टलाई समात्नुपर्छ। अब
फरार भनेछ, तलब भत्ता खाएको छ, बिदा स्वीकृत गराएको छ,
तलब भत्ता खाएको छ। अब जो माया राईलाई त 30-32 लाख कति बुझाएको थिए, त्यसो कति
सब 30-32 होइन 11 लाख उहाँले लिनुभएको छ, 16 लाख चाहिँ यिनको गीता बस्नेत
अब त्यो चाहिँ नि रमेश लेखकले ठिकै गर्यो, चाँडो आदेश गरिदिए, समाते।
एटलिस्ट समाते।
समात्नुपर्छ, कारवाही गर्नुपर्छ, बदमासलाई कारवाही गर्नुपर्छ।
फरार पनि फेरि कहाँ भन्दा कपनमा फरार थियो कि,
खबर घर होला नि त खपनमा। अब अहिले त तपाईँको
भनेपछि प्रहरीले चाहिँ फरार भनेर प्रहरीले नदेखा रहेछ नि, घर नदेखा होला।
ह्यात्तेरिका त्यो प्रहरीले फरार भनेको के हो भने नसमात भएर समात भएर नभनिन्जेल फरार हुन्छ, समात भनेपछि जहाँसुकैबाट निकाल्छ प्रहरी।
14 महिना नेपालभित्रै प्रतीक थापा मगर फरार भए, यिनीहरू 10 महिना फरार भए।
हो, त्यस्तै हो।
हस्, thank you very much sir.
हस्, धन्यवाद।